अटोमोबाइल इन्डस्ट्री अहिले मलाई लाग्छ धरातल पुगेको छ। योभन्दा अब तल जान सक्नु स्तर पनि छैन र ठाउँ पनि छैन। योभन्दा तल गएको खण्डमा देशमा अटोमोबाइल सेक्टर भन्ने एउटा ठुलो विषम परिस्थिति आउनेवाला छ। त्यसपछि एकादेशको कथा रहनेवाला छ। सुधारको आशाको किरण झझल्केको थियो। त्रैमासिक मौद्रिक नीतिबाट अलिकति भए पनि आश आएको थियो, जब रिस्क वेटेज घट्यो। यो सबै चिजले एउटा आशाको किरण भन्ने चिज जगाउँछ, तर यो आशाको किरण साँच्चीकै किरण हो कि एउटा सिसाबाट टल्किएको सानो किरणको दृष्टिकोण मात्र हो भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। मेरो आशा बजेटबाट खासै धेरै अपेक्षा गर्ने ठाउँ थिएन, किन भनेपछि चल्दै नचलेको बिजनेसलाई कर जतिसुकै बढाए पनि राजस्व सङ्कलन त हुने होइन। मैले सुरुमा पनि विभिन्न माध्यमबाट भन्दाखेरि पनि प्रफिट्स र प्रफिटेबिलिटीलाई सरकारले अलि राम्ररी हेर्नुपर्छ भनेर भन्ने मनसायको मान्छे हो। प्रफिट्स भनेको बढी से बढी राजस्व सङ्कलन गर्ने, प्रफिटेबिलिटी भनेको एउटै चिजबाट बढी से बढी राजस्व सङ्कलन गर्ने। म अहिलेको देशको परिस्थिति अनुसार प्रफिट्समा विश्वास गर्छु। देशमा जसरी होस् आय स्रोत बढाउनुपर्छ देशको लागि भन्ने विश्वास गर्छु, तर एउटै सेक्टरलाई, एउटै डिपार्टमेन्टलाई, एउटै वस्तुलाई लादेर मात्र हुँदैन भन्ने चिजमा पनि म एकदम मान्यता दिने मान्छे हो। सो मेरो यसमा चाहिँ एउटै मात्र के छ भनेपछि बजेटले नगर्न सके पनि हाम्रो मेन फोकस, हाम्रो मेन आशा र हाम्रो मेन अपेक्षा भनेकै मौद्रिक नीतिबाट हो। मौद्रिक नीतिबाट केही न केही आउँछ भन्ने आश्वासन हामीलाई गभर्नर साहबले पनि दिनुभएको छ। त्यो चिज पूर्ण होस् भन्ने कामना गर्न चाहन्छु म। अटो सेक्टरलाई हेर्नु पर्दाखेरि समग्रमा अटो सेक्टरलाई चलाएको पनि देखिन्छ, नचलाएको पनि देखिन्छ। आज विभिन्न अरू सानोतिनो खुद्रा पार्ट्सहरूको कुरा गरौँ, लुब्रिकेन्ट्सको कुरा गरौँ, त्यस्तोमा चलाएको छैन। तर गाडीको कुरामा इभीमा पनि कर बढेकै छ। हरित कर भनेर पेट्रोलियममा पनि लगाएपछि त्यो कहीँ न कहीँ गएर गाडीमा त आइहाल्छ त्यसको इम्प्याक्ट। सो यो सबै गर्दाखेरि अटो सेक्टर कन्ट्रिब्युट गर्छ कि गर्दैन भन्ने चिजमा पनि ठुलो एउटा प्रश्न सिर्जना हुन्छ मेरो लागि। यो चिजबाट म निरुत्साहित पनि कम्प्लिटली भएको छैन, किन गभर्मेन्टलाई मैले निरुत्साहित मात्र भनिराख्नु पनि जहिले पनि जायज हुँदैन र म एकदम उत्साहित पनि खासै धेरै भएको छैन। अहिले सबभन्दा ठुलो प्रब्लम भनेकै कोही पनि कस्टमरले केही पनि चिज किन्नमा हो, यो किन्नलाई वञ्चित भइरहेको जस्तो फिल गर्छु म। किनभने कुनै पनि व्यवसायी व्यापारीले यो जुन आज बढेको भनौँ न, त्यो सुविधा हटाइएको भनेको केही न केही कस्ट बढ्नु हो। त्यो कस्ट बढ्ने भनेको अब्जर्भ गर्न सक्दैन। अब्जर्भ नगरेपछि उपभोक्तालाई पास अन नै गर्छ। त्यो पास अन गर्दाखेरि आज उपभोक्ताले किन्ने मूल्य नै बढ्ने हो। सो त्यो हुँदाखेरि नै सबभन्दा ठुलो समस्या कहिले पनि समाधान हुँदैन। मैले यहाँहरूकै न्युजबाट पनि बजेटको टाइममा विभिन्न पढ्दाखेरि इभीमा त एकदमै ठुलो रूपमा कर बढ्न लाग्यो भनेर पनि मैले विभिन्न न्युज पनि सुने हो, यहाँहरूबाट लेख पनि पढे हो। त्यो हिसाबले नभएकोमा त आशावादी नै भन्छु, खुसी नै भन्छु। त्यस्तो ठुलो फरक पनि होइन र त्यो नहुँदाखेरि खुसी नै छु भन्छु म। उपभोक्ता फ्री मार्केट इकोनोमीमा चोइस पाउनुपर्छ, उहाँहरूले चुज गर्न पाउनुपर्छ, उहाँहरूले राम्रो से राम्रो प्रडक्ट पाउनुपर्छ भन्ने चिजमा बेस्ड हो। यो चिजमा उपभोक्ताको हिसाबबाट हेर्दाखेरि जति पनि गाडीहरू आए, जतिवटा ब्रान्ड आए, एउटा चोइसको वातावरण सिर्जना गरे। चोइस राम्रो हो, चोइस राम्रो होइन, मैले एउटा कोही उपभोक्ताको लागि डिसाइड गर्ने मान्छे होइन। उपभोक्तालाई जहिले पनि एउटा चिज सोच्नु के पर्छ भनेपछि उहाँहरूको निड्स मिट गर्ने अब्जेक्टिभ उहाँहरूले किन्नुहुन्छ। त्यो चिज जुनसुकै गाडीमा होस्, जुनसुकै सामग्रीमा होस्, जसमा पनि आफ्नो निड्स मिट गर्नुपर्छ। अगर चाइनिज ब्रान्ड्सहरू जुन तरिकाले आइरहेछन् भनेको उपभोक्ताहरूको इच्छाको लागि नै आइरहेछन्, उहाँहरूले किनि नै रहेछन्। नकिन्ने भए भए गाडीहरू यति बिक्री हुँदैन थियो। यो एउटा मार्केटको साइकल हो। ब्रान्ड इन्ट्रोड्युस हुनुमा कहिले पनि आपत्ति हुँदैन, त्यो ब्रान्ड सस्टेन हुन्छ कि हुँदैन भन्ने चिज हो। आज यहाँहरूले पनि एउटा कुरा गर्नुहुन्छ, विगत 40-50 वर्षको अटोमोबाइल हिस्ट्रीमा कुरा गर्नुहुन्छ, कति ब्रान्ड आए, कति ब्रान्ड रहे, कति ब्रान्ड पलाए। आज यो सबै चिजमा रहने त फाइनल भनेको जो उपभोक्ताले मन पराउनुहुन्छ त्यही ब्रान्ड रहन्छ। अहिले ब्रान्ड धेरै आयो भनेर हामीलाई त्यो प्रब्लम हुनुपर्छ जस्तो मलाई लाग्दैन। उद्योग विभाग, वाणिज्य विभाग उहाँहरू मिलेर एउटा यसको नियमन निकाय पनि हुनुहुन्छ। उहाँहरूको दृष्टिकोण, उहाँहरूको सोच पनि यहीतर्फ छ। सो उहाँहरूले गरिरहेको कामलाई म मान्छु कि उहाँहरू यो चिजमा तत्पर हुनुहुन्छ। अवश्य पनि उहाँहरूले नियमन निकाय भएकै नाताले पनि उहाँहरू यसमा फोकस्ड हुनुहुन्छ। उहाँहरूले यो चिजलाई मध्यनजर गर्दै अगाडि बढ्नुहुन्छ। नियमन गर्नुभन्दा पनि उपभोक्ताको हित संरक्षण गर्नु पर्यो। यहाँले पहिलो चिज एउटा बुझ्नुपर्छ, सरकारको नियमन निकाय भएका नाताले पनि उहाँहरूले कस्टमरलाई सही चिज, सही प्रोडक्ट आउनुपर्छ भन्ने उहाँहरूले जहिले पनि मापन गर्ने नै हुन्छ। त्यो चिजको लागि एजेन्सी सर्टिफिकेट, रिन्युअल, यो त्यो विभिन्न डकुमेन्ट्सहरू पुरा गर्नै पर्छ। कसैले केही सामान केही बेच्न सक्छु भन्ने अपेक्षाका साथ मगाउँछ र बिक्दैन भन्ने त्यो चिजको दोषी त्यो कम्पनी मात्र रहँदैन होला। उहाँहरूले मगाएको सामान कति उपभोक्तालाई रुचि भएन होला, तर त्यो रुचि नभएर मात्र नकिन्न सक्यो होइन, रुचि भएर पनि कति उपभोक्ताले किन्न सक्नुहुन्न। त्यो चाहिँ हाम्रो टोटली आर्थिक स्थितिसँग लिङ्क छ। गभर्मेन्टले, राष्ट्र ब्याङ्कले फाइनेन्सिङ is गरिदिने हो भने, फाइनेन्सिङलाई प्रमोट गरिदिने हो भने, जुन समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले भन्छौँ त्यो नारालाई साँच्ची नै अगाडि बढाउने हो भने अलिकति आर्थिक तरलतामा फोकस गरिदिनु पर्यो। यो चिज फोकस गरेपछि उहाँहरूलाई पनि एड गरिदिनु पर्यो। अहिले बिजनेसलाई बढाउने कसरी, बिजनेसलाई फलिफाप गर्ने कसरी भन्दा पनि बिजनेसलाई बचाउने कसरीमा कसैले सोचिदियो भने एकदम फलदायक हुन्छ जस्तो लाग्छ। मैले अघि सुरुमा पनि भने, आज आइसी व्यापारी भन्दा पनि समग्र अटो व्यवसायीहरूलाई बचाउनु छ भने सरकारले मौद्रिक नीतिमा हस्तक्षेप गर्नैपर्छ। त्यो हस्तक्षेप एकदम जरुरी किन छ भने अब जीवन मरणको कुरा आइसक्यो अटो व्यवसायले। अब यो अटो व्यवसायीहरूले माग भन्नुपर्ने ठाउँमा सबै ठाउँमा पुर्याइसक्यो हो। अब म यहाँहरू जस्तो मिडियालाई पनि रिक्वेस्ट गर्छु कि हाम्रो बोली जहाँसम्म सुन्न सकिन्छ त्यहाँ पुर्याइदिनु। त्यो कार्यान्वयन नभएको भए रिस्क वेटेज घट्दैन थियो कि? अपेक्षा अनुसार अवश्य पनि भएको छैन, किनभने हामीले कसैले पनि सधैँ आकाशको तारा नै खोज्छौँ होइन। आकाशको तारा पाएर कहिले हातैमा केही नलाग्नु भन्दा केही न केही लाग्नु त राम्रै हो। अब कस्तो भनेपछि गुटबन्दी भन्ने चिजमा म त्यो विश्वास राख्दिनँ होइन। गुटबन्दी यहाँले भन्नुहुन्छ, गुटबन्दी भन्ने चिज सबैजनाको मत भन्ने चिज विभाजन हुने कारण भनेको आफ्नो आफ्नो धारणाको कारणले हो होला। कतिजनालाई केही विश्वास लाग्छ, कतिजनालाई केही विश्वास लाग्दैन। यो नाडाको आन्तरिक विषय हो। यो आन्तरिक विषयले अटोमोबाइलको व्यवसायीहरूलाई उहाँको हितप्रति चिताउनको लागि कसैलाई पनि रोकेको छैन र त्यो चिजले कसैलाई पनि बाध्य पारेको छैन। सो हामीले आजको दिनमा जति ठाउँमा जति सिचुएसनमा भन्दै आएको हो त्यो सबै चिज आज नाडाको हितको लागि हो र त्यसमा चाहिँ मत विभाजन छ जस्तो मलाई लाग्दैन। नाडाले अस्ति नै मात्र एउटा ज्ञापन पत्र गभर्नर साहबलाई, राष्ट्र ब्याङ्कको गभर्नर साहबलाई दिएको पनि थियो। यसमा हाम्रो बुँदामा एकदम क्रिस्प लेखेको छ। सो यसमा क्रिस्प लेखेकोमा एकदम हामीलाई सबभन्दा जरुरी भनेको बिजनेसलाई मुभ गर्नको लागि चाहियो, त्यो भनेकै आजको दिनमा उपभोक्तालाई किन्ने वातावरण बनाइदिनु पर्यो। उपभोक्तालाई किन्न वातावरण भन्नाले लोन टु भ्याल्युको कुरा आउँछ होइन, तपाईँको ग्रस इक्विटीको डेटको रेसियोको कुरा आउँछ। आज कालो सूचीमा राखेको मान्छेलाई पनि आजको दिनमा कसरी हेर्ने भन्ने दृष्टिकोणको कुरा आउँछ। टोटली समग्रमा कुरा गर्ने भए आज इकोनोमिक एक्टिभिटी बढाउनु पर्ने जरुरत छ। त्यो चिजमा राष्ट्र ब्याङ्कमा धेरै विज्ञहरू हुनुहुन्छ, उहाँहरूले यो चिजलाई सोचेर अगाडि बढाउनुहुन्छ भन्ने मेरो ठुलो आशा छ। योपालि अहिले मैले यो चिजमा कमेन्ट गर्न अति नै छिटो हुन्छ होइन, यो चिज जसरी मटेरियलाइज हुन्छ यहाँहरूलाई पनि त्यो इन्फर्मेसन दिने नै छु। अवश्य पनि नयाँ नेतृत्व आएपछि उहाँहरूले केही न केही नयाँ गर्ने प्लान त अवश्य पनि मेरो पनि छ। त्यो चिज हुँदाखेरि समयले त्यो चिज बताउँछ। नेपालमा एउटा ठुलो भनाइ छ, दसैँ आयो दसैँ आयो भन्छ होइन।
हामीले धेरै टाइम धेरै क्षणहरूमा पनि के देख्छौँ भने कोभिडमा पनि दसैँ आयो भन्दाखेरि त्यो एउटा हर्ष उल्लास भन्ने फिल आउँछ। त्यसै गरी अटोमोबाइल व्यवसायीहरू, अटोमोबाइलको उपभोक्ताहरू, उहाँहरूलाई पनि अटो सो आयो भने दसैँ आयो जस्तै हो, त्यसले केही न केही हर्ष उल्लास ल्याउँछ। मौद्रिक नीतिको टाइममा चाहिन्छ। त्यो टाइममा चाहिँ अवश्य पनि यहाँहरूको साइडबाट पनि यहाँहरूले सरकारको माध्यमहरूबाट विभिन्न रूपबाट अटोमोबाइल व्यवसायलाई कसरी उठाइदिनु पर्यो भन्ने चिज पहल गरिदिनुपर्छ।